भनिन्छ कर्मको फल सबैले चुकाउनुपर्छ। कहिले छोराछोरीको रूपमा जन्म लिएर, कहिले बुहारी बनेर त कहिले छिमेकी बनेर। छोराछोरीको रूपमा कसले जन्म लिन्छ र बुहारी बनेर को आउँछ त? जोसँग हाम्रो हिसाब किताब बाँकी रहेको छ उनै आउँछ, नत्र त आउँदैन। एउटा फौजी हुन्छ। फौजीको आमा बाउ हुँदैनन्, उसले बिहा पनि गरेको हुँदैन, उसको दाजुभाइ दिदीबहिनी कोही पनि हुँदैन। उसले आफ्नो फौजमै धेरै पैसा जम्मा गरेर राखेको हुन्छ। त्यहीँनिर एउटा काजी साहब बिजनेसको सिलसिलामा यताउता गर्दै जाँदाखेरि फौजीसँग चिनजान हुन्छ र काजी साहबले भन्छ, फौजी यसरी पैसा राख भने त पैसा त बढ्नेवाला छैन, मलाई दे, म बिजनेसमा लगाउँछु र बढाएर तँलाई पनि दिन्छु भन्छ। फौजीले पनि ल हस् हुन्छ भन्छ। काजीलाई पैसा दिन्छ। काजीले बिजनेस गर्छ, बिजनेस पनि पुरा चम्किन्छ। उसले त्यो उसले दिएको पैसाबाट धेरै कमाउँछ। फौजमा एक दिन अचानक लडाइँ चल्दै गरेको हुन्छ। फौजी पनि घोडामा चढेर लडाइँ लड्न गएको हुन्छ। त्यो घोडाले त्यो दिन यस्तो बदमास गर्छ कि जति नै लगाम खिच्दा पनि त्यो घोडा रोकिने नामै लिँदैन र यस्तो भिडमा लगेर फौजीलाई ठोकाइदिन्छ र फौजी त्यहाँनिर ठोकिएर मर्छ।
यता काजीले फौजी मरेको खबर पाउँछ।
काजी त खुसी हुन्छ कि पुरा रमाउँछ। अब फौजीको त कोही पनि छैन, कसैलाई बाँड्नु पनि परेन भन्छ काजीले, त्यस्तो सोच्छ, खुसी हुन्छ, रमाउँछ। अन्त पैसाहरू राख्छ, त्यस्तै बिजनेस पनि चम्किँदै जान्छ। त्यो काजीको पनि एक साल बितिसकेपछि एउटा छोरा जन्मिन्छ कि।
काजीको खुसीको ठेगानै हुँदैन। छोरा जन्मेको खुसीमा पूरा राज्यभरि नै लड्डु बाँटिदिन्छ।
अन्त छोरो पनि ठुलो हुन्छ, बढ्दै जान्छ, ट्यालेन्ट हुन्छ, पढ्नमा पनि राम्रो पढाउँछ, जस्तो स्कुलमा ऊ पढ्न चाहन्थ्यो त्यस्तै पढाउँछ। छोरो पनि जवान हुन्छ र फौजीले छोराको बिहा पनि गरिदिन्छ। बिहामा पनि त्यस्तै ठुलो गरिदिन्छ, सबलाई भोज खुवाउँछ, पुरा फौजी हो माने काजी साहब खुसी हुन्छ। अन्त अब छोरो ठुलो भयो, बिहा पनि गरिदिए, अब यो कारोबारहरू सबै तँ सम्हाल भनेर छोरालाई जिम्मा दिन्छ काजीले। छोरा पनि राम्रो स्मार्ट हुन्छ नि त, पुरा आफ्नो बिजनेसहरू सबै सम्हाल्दै आइराखेको हुन्छ। त्यतिकैमा छोरालाई अचानक रोग लाग्छ के रोग लाग्छ लाग्छ, अब कति उपचार गर्छन्, डक्टरकोमा लान्छन्, दूर दूर तक लान्छन्, जति सक्थ्यो पुरा ट्रिटमेन्ट गर्छन्, छोरालाई त राम्रो हुने नामै लिँदैन के। एक जग्गाबाट त डक्टरले लैजा घरै लैजा भनेर पठाइदिन्छ। काजी एकदम निराश हुन्छ, पुरा लाचार छोरोलाई घर घुराएर लिएर आउँछ। आउँदा आउँदै बाटामा उसले एकजना मान्छेलाई भेट्छ, छिमेकीलाई। छिमेकीले भन्छ, काजी साहब कति दुखी छौ त, के भयो, छोरालाई राम्रो भएन भन्छ। अन्त काजीले भन्छन्, अह राम्रो भएन, पुरा ट्रिटमेन्ट गरियो, आजदेखि होइन, भएको पैसा पनि सबै लगाइसक्यो, त्यही पनि राम्रो भएन, डक्टरले घरै लैजा भन्यो, आज त घरै गुडाएर लाँदैछौँ, अब छोरो बाँच्दैन होला भन्छ। अन्त त्यो छिमेकीले भन्छ, मैले एउटा वेद जान्दछु, त्यसले जडीबुटीहरू दिन्छ जङ्गलको, कस्तो कस्तो बिमारीहरू पनि राम्रो भइरहेको छ, त्यहाँ लैजा न एकचोटि, तेरो छोरालाई राम्रो हुन्छ त्यहाँ लाँदाखेरि भन्छ। अन्त अलिअलि पैसा रहेको हुन्छ, ल ठिकै छ नि त, अब त्यही रहेको पैसा पनि त्यही वेदकोमा लानु पर्यो, छोरालाई राम्रो भयो भने त भइहाल्यो नि भन्छ। लान्छ त्यहाँनिर, त्यो वेदले दिएको एक खोराक दबाई खान नपाउँदै छोरो त त्यहीँ मर्छ कि। अन्त सबै रुवाबासी हुन्छ, बुहारी पनि पुरा रुन्छिन्, आमा रुन्छ, गाउँभरि सबैतिर काजी साहबको एउटा भएको सहारा पनि भगवान्ले खोसिदिए, कोही पनि भएनन्, अब कसले हेर्छ होला, त्यस्तो नभए दुलै बिहे गरेको बुहारी विधवा भइन् भन्ने पुरा खबर फिजिन्छ कि। अन्त सबै छिमेकीहरू आफ्नो आफन्त आमा बाउ बुहारीहरू रोएर बसिरहेका हुन्छन्। त्यहीँनिर अचानक एकजना देवदूत आउँछन् कि। अन्त उसले भन्छन्, सबैजना किन रोइरहेका छौ, किन यति दुखी छौ भनेर। त्यहीँको एउटा छिमेकीले भन्छ, काजीको एउटा छोरो थियो, त्यही पनि मरो, काजीहरू त बेसहारा भए, अब कसको सहाराले यिनीहरू बाँच्नु, त्यही भनेर हामी रोइरहेका छौँ, कस्तो रहेछन् भगवान् पनि, एउटा भएको छोरा पनि खोसिदिए भन्छन्। अन्त त्यो देवदूतले काजीलाई भन्छन् कि, ओइ किन रुन्छस्, किन रोको भन्छन्। अनि मेरो छोरो यस्तो भइरहेछ सुन्नु भएन, त्यही भएर रोको भन्छन्। अनि त्यो दिन त तँ पुरा खुसी थिइस् त, आज चाहिँ रुनु पर्यो भन्छन्। अनि कुन दिन भन्छ कि काजीले, जुन दिन फौजी मरेको थियो त्यो दिन त तँ एकदम खुसी भइरहेको थिइस् त भन्छन्। अनि काजीले भन्छ, अँ खुसी त भएको थिएँ, कसैलाई दिनु परेन, अब सम्पत्ति जति भएको मेरै भयो भनेर खुसी नै भएको थिएँ भन्छ। अनि फेरि भन्छन्, त्यो दिन पनि तँ पुरा खुसी थिइस् त, आज त फेरि रुँदैछस् भन्छन्। फेरि कुन दिन?
जुन दिन तेरो छोराले जन्म लिएको थियो, जन्म तेरो छोराको भएको थियो, पुरा तेरै राज्यभरि नै लड्डु बाँडिराखेको थिइस् भन्दा पनि हुन्छ त भन्छन्। अनि अब छोरो जन्मिएको थियो, किन खुसी नहुनु त, सबै आफ्नो छोरो जन्मिँदा खुसी हुन्छन्, म पनि खुसी भएको थिएँ भन्छ। अनि फेरि आज चाहिँ किन रोएको त भन्छन् कि। अनि फेरि पनि त्यो दिन पनि त पुरा खुसी भएको थिइस् त भन्छन्। अनि फेरि काजीले भन्छ, कुन दिन? जुन दिन तैँले छोराको बिहा गरेको थिइस्, आज चाहिँ यति सानो कुरामा रुनुपर्छ भन्छ कि। फेरि यति सानो कुरा, मेरो यत्रो जवान छोरो मरेको छ, यसलाई तपाईँ सानो कुरा भन्नुहुन्छ भन्छन्। अन्त त्यति बार त खुसी भएको थिइस् भने आज चाहिँ किन रोएको त, सानै त कुरा हो त। जुन त्यो फौजी मरेको थियो नि, जसको सम्पत्ति तैँले लिएर खुसी मनाइराखेको थिइस् नि, त्यही फौजीको रूपमा तेरो छोराले जन्म लिएको थियो र आफ्नो कर्मको हिसाब किताब गर्न बाँकी थियो, तेरो छोराको रूपमा जन्म लियो, जति आफ्नो कर्मको हिसाब गर्न बाँकी थियो हिसाब किताब गर्यो, लिएर गयो। आधी पैसा तैँले छोराको पढाइ लेखाइमा जन्म हुँदाखेरि बिहेदानहरू गर्दा ओर्दा खतम गरेको थिइस्, आफ्नो सोख पुरा गर्दा गरेको थिइस् र आधी पैसा छोराको ट्रिटमेन्टमा गरिस्, के भयो त, उसकै पैसा थियो, लगो लिएर गयो, आयो लिएर गयो भन्छन् कि। अन्त उसले भन्छ, उसको बाउले काजीले, ठिकै छ, मेरो त कर्मको फल मैले पाइछु अरे, त्यो बिचरा जवान बुहारी यति सानै उमेरमा विधवा बनाएर छोडेर गयो, त्यसको चाहिँ के अब कसुर थियो र त्यसलाई चाहिँ यति छिटो छोडेर गयो, धोका दिएर गयो भन्छन् कि। अन्त त्यो तेरो बुहारी चाहिँ नि, त्यो जुन फौजी युद्धमा जाँदाखेरि घोडामा सवार भएर गएको थियो, त्यो घोडाले जवानमै फौजीलाई धोका दिएर मारेको थियो नि, त्यही घोडाको रूपमा तेरो बुहारी आएको हुन् र उसले पनि आफ्नो कर्मकै फल भोगिराखेका छन् भन्छन् कि। अन्त जहीँ पनि वेद पुराण हुँदी जहीँ पनि तपाईँहरूले सुन्नुभएकै होला, हामीहरूको कर्मको फल हामीले यही जन्ममा वा बुहारी छोराछोरीको रूपमा आएर कर्मको हिसाब किताब गरेर हामीले मात्र पार पाइन्छ अरे कि।